नमस्कार, जनसरकारमा स्वागत छ। म छिवाङ योन्जन। आज हामी दर्शकहरूलाई कालेबुङ सहरको ट्राफिक व्यवस्थाबारे केही जानकारी दिनेछौँ। कालेबुङ सहरको ट्राफिक विभागले 2 तारिकदेखि रोड सेफ्टी विक पनि पालन गरिरहेको छ। यसै कार्यक्रमलाई आधार बनाएर आज हामी ट्राफिक सम्बन्धी केही जानकारीहरू दिने प्रयास गर्नेछौँ। हामीसित हुनुहुन्छ ट्राफिक प्रभारी प्रवीण गुरुङ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अच्छा, डिपार्टमेन्टले यो 2 तारिकदेखि जुन चाहिँ रोड सेफ्टी विक पालन गरिरहेछ नि, यो किन पालन गर्नुभयो तपाईँहरूले? जनसाधारणलाई या चालकहरूलाई यो सेफ्टी विक मार्फत कस्तो खालको जानकारी दिन चाहेको तपाईँहरूले?
सर्वप्रथम भन्नुभयो भने यो जुन चाहिँ रोड सेफ्टी विक जुन चाहिँ हामीले 2 तारिकदेखिको 8 तारिकसम्म हामीले यो फेब्रुअरी महिनामा जुन चाहिँ हामी पालन गरिरहेछौँ, यो चाहिँ हाम्रो यहाँनिर कालिम्पोङ सब डिभिजन मात्र नभएर जिल्लामा मात्रै नभएर यो चाहिँ हामी यो हाम्रो पुलिस डाइरेक्टरेट हाम्रो ट्राटेसबाट नै जुन चाहिँ हाम्रो डाइरेक्सन आएको थियो त्यो मुताबिक नै हामीले पालन गर्दैछौँ। यो चाहिँ विशेष गरेर कालिम्पोङ ट्राफिक चाहिँ हामी रोड सेफ्टी लिएर कतिको हामी कामहरू आफ्नो कामहरूमा हामी कतिसो हामी एफिसियन्सी देखाउँदैछौँ, हामीले देखाउँछौँ हामीले है। और आम हाम्रो यहाँको जनता कति रोड यो सेफ्टी लिएर कति चाहिँ यो सचेत छ, यो कुराहरूलाई नै हामी अवेरनेस ल्याउनु लागि नै खासमा यो प्रोग्रामहरू चाहिँ हामीले गरेको। यो हाम्रो यो सप्ताहव्यापी प्रोग्राम हो हाम्रो यो।
अच्छा, यो कार्यक्रम अन्तर्गत चाहिँ तपाईँहरू खालि माइकिङ मात्रै गर्नुहुन्छ या चालकहरूसित मिटिङ बसेर यो ट्राफिक समस्या, कालेबुङको ट्राफिक समस्या तपाईँलाई थाहै नै छ, योदेखि चलिआएको ट्राफिक समस्या छ, त्यो ट्राफिक समस्याहरूलाई पनि सुल्झाउने प्रयास गर्नुहुन्छ तपाईँहरू?
100% यो हाम्रो विशेष गरेर हामी यो गाडीमा हामीले जुन चाहिँ अब अहिले एनाउन्समेन्ट गर्दैछौँ, यो चाहिँ हाम्रो ट्राफिक विक सुरु हुनु भन्दाखेरि, रोड सेफ्टी विक हुनु स्टार्ट हुनु भन्दाखेरि अगाडिदेखि नै हामीले यो हामी अब आम जनतालाई नै हामी यहाँको कालिम्पोङवासीलाई हामी यो सूचित गराउन चाहन्छौँ कि हामी 2 तारिकदेखिको चाहिँ हामी रोड सेफ्टी विक मनाउँदैछौँ भनेर। यसमा हाम्रो जस्तो कि मैले अगाडि भनिहालेँ मैले तपाईँहरूलाई कि रोड सेफ्टी विक हाम्रो हो, यो सप्ताहव्यापी प्रोग्राम हो। त्यसमा चाहिँ एउटा विभिन्न दिनमा विभिन्न प्रोग्राम्सहरू छ हाम्रो। जस्तो अब प्रोग्रामको विषयमा हामी हाइलाइट गर्नु हो भने चाहिँ 2 तारिकको दिन हाम्रो ओपनिङ छ। त्यसमा चाहिँ हाम्रो मुख्य अतिथि हाम्रो दार्जिलिङबाट एडिसनल एसपी हेड क्वार्टर उहाँ हुनुहुँदैछ, सूर्यप्रकाश यादव आउनुहुँदैछ, आइपिएस महाशय आउनुहुँदैछ। 2 तारिक दिन चाहिँ ओपनिङ मात्रै हुन्छ हाम्रो। त्यसमा चाहिँ 2 तारिक दिनमा चाहिँ तपाईँको धेरै यहाँको सङ्घ संस्थाहरू तपाईँको जस्तो भयो अब हाम्रो भ्यान युनियन भयो जुन चाहिँ महासङ्घमा हुन्, चालक महासङ्घमा, चालक महासङ्घको बाहिर जति पनि अरू युनियन्सहरू छ, हाम्रो भेहिकल युनियनहरू छ, उहाँहरूलाई समस्त लिएर अनि डिफ्रेन्ट क्लब्सहरूलाई लिएर हाम्रो कालिम्पोङको डिफ्रेन्ट क्लब्सहरू जस्तो भयो सेयर क्लब भयो, हाम्रो यो हिमालश्री भयो, युनाइटेड भेटरेन्स भयो, कालिम्पोङ भेटरेन्स भयो, सबैलाई लिएर हामी एउटा ओपनिङ डेमा चाहिँ हामी सबैलाई नै सम्मिलित गरेर एउटा हामी प्रोग्राम सक्सेस गर्नु चाहन्छौँ हामी।
भनेपछि यो कार्यक्रम तपाईँहरू बिग लन्च गर्नुहुन्छ कालिम्पोङमा, होइन? अच्छा, तपाईँ त कालिम्पोङको ट्राफिक डिपार्टमेन्टमा धेरै समयदेखि कार्यरत हुनुहुन्छ, होइन? अच्छा, तपाईँलाई के लाग्छ कालिम्पोङको ट्राफिक समस्या पहिला हेरी अहिले समाधान हुँदै गइरहेको छ कि झन् जटिल बनेर गइरहेछ?
यो प्रश्नको उत्तर दिनु त म सठिक मान्छे हो कि होइन मलाई लाग्दैन मलाई, तर हाम्रो यहाँ कालिम्पोङको आम जनताले भन्नुहुन्छ, यसको उत्तर चाहिँ उहाँले दिनुहुन्छ, किनभने मैले गरेको काम मैले नै भन्नु त अलिक मिलेन जस्तो लाग्यो मलाई। तर मलाई लाग्छ कि यो दुई वर्षदेखिको म अनि मेरो ट्राफिकमा जति पनि अफिसर्सहरू फोर्सहरू अहिलेसम्म हामी कार्यरत छौँ हामी, सायद हुनसक्छ जनता हाम्रो काम लिएर खुसी नै हुन्छ होला आशा गर्छौँ। अनि आउने दिनहरूमा पनि अब अझै हामी आफूलाई अझै हामी अब एफिसियन्सी हामी अब एकअर्कामा हामी बढाउन चाहन्छौँ, अझै काम गर्नु चाहन्छौँ, धेरै कामहरू छ, सायद हुनसक्छ आउने दिनहरूमा हाम्रो काम देखेर झन् अझै यहाँको जनता आम जनता हाम्रो काम देखेर खुसी हुनुहुन्छ होला भन्ने म आशा गर्दछु।
एज अ मिडिया पर्सन मैले देखेको कालिम्पोङमा एउटा यो त्यो ट्याक्सी स्ट्यान्डको एउटा उचित व्यवस्था छैन, होइन? त्यसले गर्दाखेरि पनि सहरको धेरैवटा रोड साइडहरूतिर ट्राफिक यो उयो व्यवस्था मिलाइरहेछ, होइन? पार्किङ व्यवस्थाहरू मिलाइरहेछ। त्यसले गर्दाखेरि पनि सहरमा पटक पटक ट्राफिक समस्या त उत्पन्न भइरहन्छ नि। यसको लागि कस्तो खालको समाधान चाहनुहुन्छ डिपार्टमेन्टले?
यसमा तपाईँहरूले हेर्नुभयो भने अब यो ट्राफिकको जुन चाहिँ समस्या छ, हुनु चाहिँ अब यो अहिले एउटा हाम्रो सहरमा एकदमै जटिल समस्या नै हो। तर यस समस्याको लागि, यस समस्याको समाधानको लागि मलाई लाग्दैन कि आज ट्राफिक विभाग मात्रै काम गर्नु ट्राफिक विभागसँग सायद अरू पनि कन्सर्न अरू डिपार्टमेन्ट्सहरू हुनुहुन्छ, एनजिओसहरू हुनुहुन्छ, यहाँको सबैले नै आम मानिसहरूबाट पनि हामीलाई सहयोग पायो भने सायद हुनसक्छ यो समस्या जुन चाहिँ छ हामीले यो समस्या समाधान गर्न सक्छौँ। अनि मलाई यो तपाईँहरूको मिडियाको माध्यममा यो म आम जनता यहाँ हाम्रो कालिम्पोङको लागि सबैलाई नै म भन्न चाहन्छु कि हामी सधैँ नै पहिलादेखि नै भन्दै आएको छौँ कि ट्राफिक सम्बन्धी कुनै पनि सजेसन, कुनै पनि एडभाइस, कुनै पनि त्यस्तै खालको महत्त्वपूर्ण कुनै पनि डाइरेक्सन्सहरू छ भने हामी अवश्य नै त्यसलाई हामी लिनेछौँ भनेर हामीले बार बार भनेको छौँ। अब आज पनि भन्न चाहन्छु म यो।
मैले देख्नुमा कालेबुङको प्रमुख ट्राफिक जोनहरू भनेको यो थाने डाँडा पुलिस अब त्यो थाना अगाडिको एउटा जोन त्यहाँनिर छ होइन, त्यसको बादमा यो डम्बर चोक एउटा प्रमुख जोन हो। यस्तो जोनहरूतिर ट्राफिक सिग्नल लाइट लाग्छ कि लाग्दैन, तपाईँलाई के लाग्छ?
ट्राफिक सिग्नल यहाँ इलेक्ट्रोनिक सिग्नलिङको त एकदमै जरुरी छ यहाँ, किनभने अब अहिले तपाईँहरूले हेर्नुहुन्छ यहाँनिर गाडीहरूको सङ्ख्या यति बेसी बढेर गएको छ। गाडीको सङ्ख्या मात्रै बढेर होइन, आम मानिसहरूको पनि भिडभाड यति बेग्न देख्न चाहन्छ। विशेष गरेर हाम्रो यो जुन हाटको दिन हुन्छ बुधबार अनि शनिबार, अब देख्नुहुँदैछ आउने दिनहरूमा तपाईँको स्कुल लाग्नु थाल्यो, लेख्नु थाल्छ, स्कुल लाग्नु थालेपछि झन् बेसी भिड बढेर जान्छ। त यहाँनिर ट्राफिक सिग्नलिङ चाहिँ हामीले यहाँनिर अलिकति मोडर्नाइज भइदियो भने अलिक राम्रो हुने थियो, तर त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रोमा छैन। यो चाहिँ एक्चुअली के भने अब तपाईँलाई भनौँ भने म जब ट्राफिकमा जोइन गरेँ त्यस ट्राफिकमा जोइन गरेकोदेखि नै म यो कुरा लिएर एकदम पहल गर्नु सुरु गरेको थिएँ, तर कतिपय कारणले गर्दाखेरि त्यो हुन सकेन। तर आउने दिनहरूमा चाहिँ म भन्छु, म आज छु, म छु ट्राफिकमा, भोलि नरहनु सक्छु, तर म चाहिँ के भनेर जान्छु भने म नरहे पनि तर आउने दिनहरूमा चाहिँ तर यहाँनिर इलेक्ट्रोनिक सिग्नलिङ जुन चाहिँ सिलगढीमा हुन्छ त्यो चाहिँ एकदमै अवश्य नै जरुरी छ, नितान्त नै जरुरी छ।
अच्छा, यो त्यो सिग्नल यहाँ ल्याउनुको लागि अहिले समस्या कहाँ उत्पन्न भइरहेछ
समस्या छैन, यो सबै जस्तो मैले तपाईँलाई अघि नै भनिहालेँ, अब है ट्राफिकमा काम गर्नु हो, ट्राफिक हामीले सुदृढ बनाउनु हो भनेर भनेपछि चाहिँ यो अहिले तपाईँले डल्लै हामीलाई मात्रै रेस्पोन्सिबिलिटी दिनु भएर भएन, मिल्दैन जस्तो लाग्यो मलाई। यसमा चाहिँ अब हर अरू गभर्मेन्ट डिपार्टमेन्ट्सहरू छ, सबैजना सहयोगमा आयो भने सायद यो काम हुन्छ जस्तो लाग्यो।
भनेपछि आम पब्लिकले पनि यसको माग गर्नु पऱ्यो कि यहाँ यो ट्राफिक सिग्नल हुनुपर्छ भन्ने खालको माग?
यो त एकदमै जरुरी छ आम पब्लिकलाई त। अब हाम्रो सचेत अब हाम्रो यहाँ नागरिकहरू धेरै हुनुहुन्छ यहाँनिर, उहाँहरूले पनि बारम्बार कतिजनाले आएर मलाई भन्नुहुन्छ, तर अब त्यसरी चाहिँ मलाई समस्याको समाधान हुन्छ जस्तो लागेन। तर यसको लागि चाहिँ एकदम इनिसिएटिभ चाहिँ एकदमै कङ्क्रिटले लिनु पर्यो। त्यो सबै कुरो अब काम चाहिँ यस्तो हो कि खासमा अब के भने अब हामी काम गर्दैछौँ जुन चाहिँ हामी बिहानदेखिको बेलुकासम्म जुन चाहिँ ट्राफिकमा हाम्रो म अनि मेरो जति पनि अफिसर्स फोर्सहरू मुतयन हुन्छ है, यो काम मात्रै गरेर भएन, अब यो छोडेर अरू अरू हाम्रो एडिसनल कामहरू पनि हामीले अलिकति ध्यानमा अलिकति फोकस गऱ्यौँ भने सायद हुनसक्छ आउने दिनमा हामीलाई यो ट्राफिकको समस्या एकदमै रहँदैन होला। अब जस्तो तपाईँहरूले देख्नुहुँदैछ यहाँ यो ट्राफिक कन्जेसन यति बिघ्न भइसकेको छ अहिले भनेर अहिले यहाँनिर जुन चाहिँ नोबल्टी जुन चाहिँ परिसरमा जुन चाहिँ यो तपाईँको त्यो बस स्ट्यान्ड बनिँदैछ त्यो सायद हुनसक्छ त्यो आगामी 2 वर्ष या 3 वर्षमा त्यो बनिसकेपछि सायद हुनसक्छ धेरै के अरे कन्जेसनमा धेरै कमी आउँछ जस्तो लाग्यो, किनभने कतिपय गाडीहरू त्यहाँनिर हामी पार्किङ गर्नु सक्छौँ हामी त्यहाँनिर है। त्यसले गर्दाखेरि एटलिस्ट हाम्रो टाउनभित्र चाहिँ टाउन एरियाभित्रमा चाहिँ मान्छेहरू अलिक खुल्ला रूपले नै हिँड्नु सक्छ जस्तो लाग्दैछ आउने दिनमा। आशा गर्छौँ सायद चाँडैभन्दा चाँडै नै हुन्छ होला यो समस्याको समाधान।
सर, यो बाइक पनि हामी देख्छौँ नि, यो मेन रोड अनि यो कञ्चन हलको रोड अनि यो आरसी मेन्द्री रोडतिर डबल लाइन पार्किङहरू भइरहेको हुन्छ होइन। अच्छा, यो डबल लाइन पार्किङलाई समाधान गर्नुको निम्ति तपाईँ ड्राइभरहरूबाट, चालकहरूबाट कस्तो खालको सहयोग चाहनुहुन्छ?
म 100% यो कुरा म एकदमै बार बारै भन्छु। म जति जहिले पनि मलाई कुनै पनि गाडीको युनियनको उहाँहरूको एजिएमहरू हुँदाखेरि मलाई बोलाउने गर्नुहुन्छ, त्यति बेला म बारम्बार एउटै कुरा नै म दोहोऱ्याउँछु म कि डिसिप्लिन सबभन्दा ठुलो कुरा हो। आजको दिनमा तिमीहरूले यो जुन चाहिँ मेन रोडमा विशेष गरी मेन रोडमा नै सबैको फोकस हुन्छ है। मेन रोडमा मैले भन्छु म कि तिमीहरू डबल लाइन नराख। त्यहाँदेखि कतिवटा कुराहरू अब जस्तो अब योभन्दा अगाडि पनि मिडियामा पनि आयो कि विन्टरको टाइममा केटाहरू मेन रोडमा चुङ्गी खेल्ने गर्छ, त्यसले गर्दाखेरि मान्छे उयो लाग्छ भनेर त्यो धेरै कम्प्लेन्सहरू आम पब्लिकबाट नै उयो आउनु थाल्यो। त्यो कुराहरूलाई लिएर पनि हामीले धेरै यस मिटिङ्सहरू राखेर कुरा गऱ्यौँ त्यसो। तर यो कुराहरू चाहिँ अब अहिले कतिवटा त्यो ड्राइभरहरूमा कतिवटा नराम्रो कुराहरू देख्ने कुराहरू चाहिँ सायद धेरै नै कम्ती भएको जस्तो लाग्दछ मलाई चाहिँ। तपाईँहरूले देख्नु हुँदैछ अहिले हो। सायद यो समस्या चाहिँ यो डबल लाइनको समस्या चाहिँ अब यो बिस्तारै बिस्तारै हामीले पहल गर्दैछौँ, बिस्तारै बिस्तारै उनीहरूलाई सचेत गर्नु चाहन्छु। खास गरी अब यो रोड सेफ्टी विक नै यो नै हो सबै कुरो कि हामी यो हामीले जुन चाहिँ सप्ताहव्यापी जुन चाहिँ प्रोग्राम गर्दैछौँ यो खासमा आम जनता अनि ड्राइभरहरूलाई सचेत गराउनु लागि नै यो प्रोग्राम छ खासमा चाहिँ हामीलाई।
हजुर, हामीले कालेबुङको सडकहरू पनि देख्दाखेरि एक त आम मान्छेको लागि हिँड्ने फुटपाथ राम्रो व्यवस्था छैन होइन, फुटपाथमै दोकानहरूको सामानहरूले हामीले देख्छौँ। त्यस कारणले गर्दा आम मान्छेहरू सडकमै हिँडिरहेका हुन्छन् नि। उहाँहरूलाई यो सडक सेफ्टी विकको अवसरमा चाहिँ तपाईँ कस्तो खालको सुझाव दिनुहुन्छ कि आम मान्छेले रोडमा हिँड्नु उचित हो कि होइन?
अच्छा, यो त म अहिले यसको उत्तर अब अहिले म तपाईँलाई यो झट्टै यति यो मुहुर्तमै तपाईँलाई दिने म अलिक सहमत छुइनँ। तर मैले तपाईँलाई जस्तो पहिला पहिला भनिहालेँ कि जुन चाहिँ हाम्रो सप्ताहव्यापीको जुन चाहिँ प्रोग्राम छ त्यो सब प्रोग्राममा हाम्रो एक एकवटा दिनमा एक एकवटा भिन्न भिन्न हाम्रो प्रोग्राम्सहरू छ। त्यो प्रोग्राम्सहरू तपाईँहरूले हेरिदिने म तपाईँहरूलाई अनुरोध गर्दछु। मिडिया सबैलाई नै म हेर्ने अनुरोध गर्दछु। त्यसमा चाहिँ हेर्नुहोस् तपाईँहरूले, हामीले चाहिँ मतलब यही एवेरनेस यो तपाईँले जुन चाहिँ भन्नुभयो सडकमा मान्छेहरू हिँड्दाखेरि गाडी पनि हिँड्छ, त्यो बाटोमा मान्छेलाई लाग्ने गर्छ, त्यहाँदेखिको यो के अरे सडक सुरक्षा नै खासमा त्यही लागि नै हो भनेर भन्नुहुन्छ। तर यो प्रोग्राम्सहरू तपाईँहरूले निहालेर हेरिदिनुहोस्। तपाईँहरूले पब्लिकलाई यसलाई म यो पनि अपिल गर्छु तपाईँहरूलाई कि यो तपाईँहरूले यो जुन चाहिँ सप्ताहव्यापी प्रोग्राम छ तपाईँहरूले पुरा यो यसको जति पनि उयो छ कभरेज तपाईँहरूले मलाई तपाईँहरूले यो गर्नुभयो र लिनुभयो र यो आम पब्लिकलाई पनि देखाउनु भन्ने म सब वाइडली सर्कुलेट गर्नुभयो भने धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु म यसको लागि। सायद हुन सक्नुहुन्छ।
माने यो प्रोग्राम चाहिँ आम पब्लिकको लागि पनि हो तपाईँ?
हजुर, यस, डेफिनेटली आम पब्लिक लागि नै हो यो, आम पब्लिकको सेफ्टीको लागि नै हो यो चाहिँ हाम्रो प्रोग्राम।
अच्छा, कालिम्पोङको ट्राफिकलाई कन्ट्रोल गर्नुको लागि, नियन्त्रणमा ल्याउनुको लागि तपाईँको डिपार्टमेन्टमा पर्याप्त फोर्स छ कि छैन अहिले?
यसको लागि त म भन्न सक्दिनँ, तर अब जति पनि मेरोमा अहिले जति पनि म्यान पावर छ त्यसले चाहिँ म अब अहिले यो कालिम्पोङ टाउनमा चाहिँ विशेष गरेर काम गर्दैछु। तर मलाई अब लाग्छ सायद आउने दिनमा जो फेब्रुअरी मार्चमा हाम्रो जुन चाहिँ जेनरल हाम्रो पोस्टिङ हुन्छ, सायद त्यो जेनरल पोस्टिङमा चाहिँ म आज केही अफिसर अनि केही फोर्स म पाउँछु जस्तो लाग्यो मलाई।
अच्छा, तपाईँको अनुभवको आधारमा यो वर्ष यति तपाईँ धेरै लामो समयदेखि ट्राफिकमा हुनुहुन्छ नि, तपाईँलाई कहाँ कालिम्पोङको कुन कुन जग्गा चाहिँ ट्राफिकको प्रब्लम लाग्छ तपाईँहरूलाई?
विशेष गरी हाम्रो बस स्ट्यान्ड, किनभने अब अहिले तपाईँले भन्नुहुन्छ जाम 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 भन्नुहुन्छ, आम पब्लिकले पनि त्यही कुरै गर्नुहुन्छ, जाम भयो साह्रो बेसी भनेर भन्नुहुन्छ। तर अब विशेष गरेर यहाँनिर मूल हाम्रो समस्या चाहिँ हाम्रो बस स्ट्यान्डमा छ। किनभने बस स्ट्यान्डमा हेर्नुहोस्, तपाईँहरूको जब बसहरू सिलगढीबाट आउँछ या हाम्रो यहाँ कालिम्पोङबाट निक्लिने बसहरू निक्लिन्छ, अब त्यो बस गएर त्यहाँनिर स्ट्यान्डमा जब पुग्छ, स्ट्यान्डमा पुग्दाखेरि त्यो पार्किङ गर्ने जुन चाहिँ छ त्यसले सफिसियन्ट उनीहरूले त्यो घुमाउने जग्गा पाउँदैन, किनभने अगाडिपट्टि पनि त गाडीहरू रोकेको हुन्छ, फेरि त्यो गाडी लहरै जुन चाहिँ जाने गाडी त्यो त हुन्छै हुन्छ। अन्त त्यो गाडीहरू त्यहाँदेखिको त्यो स्ट्यान्डमा भइरहेको बसिरहेको गाडीहरू, त्यो गाडीहरूले गर्दाखेरि चाहिँ बिचरा बसहरू उनीहरूले राम्रोसँगले उयो पार्किङ गर्नु सक्दैन, समय मतलब कम्ती समयमा उनीहरूले पार्किङ गर्नु सक्दैन, नभने पनि 10 देखिको 15 मिनट जस्तो लाग्छ। अब एउटा गाडी तपाईँलाई त्यो बस स्ट्यान्डमा 10 देखिको 15 मिनट जब हाल्नु लागि लाग्छ भनेपछि त नेचुरली त्यसको त्यो अहिले तपाईँले हेर्नुहोस्, अब अहिले 2 सेकेन्ड 3 सेकेन्ड अलिकति एउटा गाडी रोकिदियो भने टल्लै तात लाग्छ है। अन्त त्यसलाई हेर्नुहोस्, अब अहिले तपाईँले बसलाई जब 15 मिनट जब उसलाई एउटा बस पार्क गर्नुलाई उसलाई 15 मिनट लाग्छ भने चाहिँ 15 मिनट कति चाहिँ जाम हुन्छ होला। त्यहाँदेखि लिएर थाना डाँडा यो मेन रोड डल्लै ब्लक हुन्छ। कोही बेला त तपाईँको एकदम यस्तो खालके कतिवटा समस्या हामीले भोग्नु परेको छ, कति कति बेला त एकदम स्ट्यान्ड स्टिल हुन्छ, तपाईँको फ्रिज भइरहेको हुन्छ, हलिँदैन, कहीँबाट हलिँदैन। त्यहाँदेखि कतिवटा गाडीहरूलाई हामीले अरू अरू जग्गातिर डाइभर्ट गरेर त्यहाँदेखि खोल्ने गर्छौँ हामी। त यो समस्या छ, तर अब यो होइन कि अब यो समस्याको समाधान हुँदैन भन्ने त्यो पनि मिल्दैन। त्यो समस्याको समाधान छ, हामी जति सक्दो हामी हाम्रो तर्फबाट हामी कोसिस गर्छौँ। अनि हामी यो पनि भन्न चाहन्छौँ कि आम जनता पनि यो कुरा लिएर एकदम अगाडि आइदियो भने हामी धेरै एकदमै हामीलाई सजिलो हुन्छ काम गर्नु भन्ने जस्तो लाग्छ मलाई।
अच्छा, तपाईँलाई अन्तिम प्रश्न है, हामी देख्छौँ भिआइपी गाडीहरू आउँदाखेरि कालिम्पोङको यो मेन रोड जुन चाहिँ छ त्यो खुल्ला हुन्छ होइन सर? अनि तर त्यसको केही दिनमै फेरि यो एम्बुलेन्स जाँदाखेरि एम्बुलेन्स पनि ट्राफिकमा लागिरहेको हुन्छ नि, यो किन यस्तो प्रब्लम किन भइरहेको छ? भिआइपीलाई चाहिँ सब छुट भइरहेको हुन्छ, फेरि एम्बुलेन्स जाँदा एम्बुलेन्स त्यही ट्राफिकमा फसिरहेको हुन्छ नि।
यो जुन चाहिँ प्रश्न गर्नुभयो तपाईँलाई, अलिक मलाई यो प्रश्नमा त्यति साह्रो म यो प्रश्नलाई जुन चाहिँ कुरा यो प्रश्न गर्नुभयो त्यसमा अलिकति सहमत छुइनँ यो कुरामा। किन सहमत छुइनँ भने चाहिँ म आफै खुदै यस्तो होइन कि म बिहान म जब ड्युटीमा आउँछु, ड्युटीमा आएर त्यहाँदेखिको दिनभरि जुन चाहिँ हाम्रो कार्यक्रम हुन्छ, हाम्रो जुन चाहिँ ड्युटी हुन्छ हाम्रो त्यो ड्युटीभरिमा म यस्तो कुनै समय छैन कि जसमा कि म आफ्नो अफिसमा गएर म आफ्नो समय बिताउँछु, अब त्यस्तो केही पनि छैन। म बेसी जस्तो प्रायः जस्तो म बस स्ट्यान्डमा, त्यहाँदेखि माथि हाम्रो जहाँनिर उयो के अरे थानडाँडामा, त्यहाँदेखिको डम्बर चोकमा जुन चाहिँ जग्गा चाहिँ हामीलाई ट्राफिक कन्जेसन एकदम बेसी हुन्छ, प्रायः प्रायः यही जग्गाहरूमा बस्छु अनि मेरो अफिसरलाई पनि राख्छु म। तर यस्तो खालको कसैले अहिलेसम्म भनेको छैन त्यो उयसहरू त एम्बुलेन्सहरूले जसमा कि हामी अड्क्यौँ गऱ्यौँ, किनभने बेसी भाग हामी जस्तो इमर्जेन्सी सर्भिसेसहरूलाई बेसी हामी दिन्छौँ।
होइन, मेरो भन्नुको मतलब एम्बुलेन्स त्यस्तो लामो त अड्किँदैन, तर भिआइपी आउँदा जुन प्रकारले रोड त खाली राखिदिएको हुन्छ, तर एम्बुलेन्स जाँदाखेरि चाहिँ रोड केही डिस्टर्ब भइरहेको हुन्छ नि, यसमा चाहिँ ड्राइभरहरूले कोअपरेट गर्नुपर्ने हो कि होइन जस्तो लाग्छ तपाईँहरूलाई?
होइन,
जसरी भिआइपी आउँदाखेरि ड्राइभरहरूले रोड खुल्ला छोडिदिरहेको हुन्छ नि।
100% एकदम यो कुरा एकदमै यो साँचो कुरा हो यो कि ड्राइभरहरूले उयो गर्नु पऱ्यो, यो सहयोग गर्नुपर्ने हो होइन। यो खासमा तपाईँले जुन चाहिँ भन्नुभयो भिआइपीहरूलाई खुला राखिदिन्छु भनेर चाहिँ भिआइपीमा चाहिँ नेचुरली हामी एडमिट गर्छौँ कि भिआइपीको जब कन्भे हुन्छ, भिआइपीको कन्भे हुँदाखेरि हाम्रो रोड एकदमै क्लियर हुन्छ, त्यो एकदम 100%। किनभने भिआइपीलाई त गर्नुपर्छ नै पर्छ हामीले हो। तर एट the same time अब हामीले जुन चाहिँ भन्नुभयो एम्बुलेन्सको कुरा भन्नुभयो, एम्बुलेन्समा पनि हामीले त्यति साह्रो त्यस्तो पाराले चाहिँ गर्थ्यौँ, मतलब त्यो कुनै जग्गा अवरोध भएर बसेर त्यहाँदेखि ऊ जानु नसक्ने या त्यस्तो केही छैन त्यस्तो। किनभने अब तपाईँको जुन चाहिँ अब टुनेबोटेमा हेरौँ, अब एउटा सानो तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। टुनीबोटे जुन चाहिँ 10th माइलमा जहाँनिर हामी वान वे हो हाम्रो है, वान वे हो हाम्रो। तर 10th माइलमा जुन चाहिँ मेरो अफिसर फोर्सहरू जुन चाहिँ जहाँनिर मुतायन छ त्यहाँनिर कतिपय गाडीहरू कस्तो हुन्छ नि, उता 11 माइल 12 माइल अलगडा पदुङको साइडबाट बिमारीहरू, सिरियस बिमारीहरू लिएर आएको हुन्छ। त्यस्तोहरूलाई हामी के गर्छौँ भने तल आरसी मित्रीबाट पठाउँछौँ, हामी माथिबाट नै पठाउँछौँ। किनभने माथिबाट आरसी मित्रीबाट किन पठाउँदैनौँ भन्दा आरसी मित्री धेरै जस्तो हामी देख्छौँ जाम हुन्छ त्यहाँनिर, कन्जेसन हुन्छ, गाडीहरू चल्दै चल्दैन त्यहाँनिर अगाडिपट्टिबाट सिके चोक त्यहाँदेखिको हाम्रो त्यो स्ट्यान्डमा त्यो जाम भएकोले गर्दाखेरि चल्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी माथिबाट पठाइदिन्छौँ, जसमा कि ऊ चाँडोभन्दा चाँडो अफिसमा यो हस्पिटलमा गएर उसले आफ्नो ट्रिटमेन्टहरू गर्न सकौँ भनेर हामीले यसरी हामी छुट दिन्छौँ हामीले।
हुन्छ, thank you sir.
Thank you.
उहाँ हुनुहुन्थ्यो प्रवीण गुरुङ, कालेबुङ ट्राफिक प्रभारी। रोड सेफ्टी विकको अवसरमा हामीले दर्शकहरूलाई देखायौँ कालेबुङको ट्राफिक व्यवस्थाबारे केही जानकारी। कालेबुङमा का ट्राफिक व्यवस्था युगौँदेखि एकदम जटिल बन्दै गइरहेको छ। ट्राफिक प्रभारीको भनाइअनुसार पनि अझ पनि आगामी 3 वर्षसम्म कालेबुङको ट्राफिक समस्या यथावत नै रहनेछ। तर पनि ट्राफिक अनि चालकहरूले केही हदसम्म कालेबुङको ट्राफिक व्यवस्थालाई नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको छ। आगामी दिनमा पनि हामी यस्तै समाज सरकारको विषयहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म छेवाङ योन्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।
आम मानिसहरूले सडक पार गर्दा वाहनको चलाचल दिशालाई हेरेर मात्र गरौँ। मोबाइल फोनमा कुरा गर्दै सडक पार नगरौँ। वाहन हाँक्दा अत्याधिक ध्वनिमा गाना बजाउँदै हिँड्ने प्रवृत्तिलाई छोडौँ।